हाम्रो अभियान चाहिँ 54% मात्रै अभियान होइन। राजनीतिक रूपमा पनि चाहिँ प्रजातन्त्र भएका देशहरूमा राजनीतिक दलको सन्दर्भमा होस् अथवा चाहिँ अरू प्रजातान्त्रिक संस्थाहरूको सन्दर्भमा होस्, 50 + 1 भएपछि 100 हुन्छ। शेरबहादुर दाईले पनि 60 ल्याउनुको प्रतिशत 100 भयो, 50 + 1 भएपछि 100 हुन्छ। त्यसैले यो 100% अभियान हो, 50 + 1 होइन, 50 + 4 भएको छ। र एउटा विशेष महाधिवेशनको माग चाहिँ 40%ले होइन 54%ले गरिसकेपछि यो अनुमोदित भएको छ। र यो कुरा सानेपामा बैठक गरिरहनुभएका आदरणीय नेताहरू, अघि सिङ्गापुरको प्रसङ्ग पनि आयो, अस्ति भर्खरै त्यत्रो साङ्घातिक हमलामा पर्नु भएको छ सब परिवारै, त्यसैले उपचार गराइरहनु भएको छ। म त्यति धेरै सिङ्गापुरको कुरा गर्न चाहन्न, म सानेपाकै कुरा गरौँ। सानेपाको बैठकमा बसिरहनु भएका नेताहरूलाई म आग्रह गर्न चाहन्छु, यो कुनै टुक्रे अभियान होइन, यो खुद्रे अभियान पनि होइन, यो खण्डित अभियान पनि होइन, यो सग्लो अभियान हो, यो 100% अभियान हो। यो कुरा म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। कार्यतालिका फागुनको चुनाव देखेर वैशाखमा ल्याउनु हो, एउटा अर्को फरक कार्यतालिका होइन। अब फागुनमा चुनाव हुँदैन भन्ने उहाँहरूलाई राम्रो थाहा छ। त्यो फागुनको चुनाव भयो भने वैशाखमा हुन्छ, वैशाखको कार्यतालिका के गर्नुहुन्छ त्यसपछि? ओहो चुनाव आइहाल्यो, अहिले कार्यतालिका फागुनमा छ भने ल्याउने, अब वैशाखमा त चुनाव त आइहाल्यो, छोप्यो, चुनावले छोपिसक्यो, अब गर्न सकिन्न भन्ने कार्यतालिका कहाँ लाने? मङ्सिरमा लाने। मङ्सिरमा पनि केही होला, हिमपात होला हिमालतिर, या केही होला, जाडो महिना, त्यसपछि ओहो गाह्रो छ, अब यसलाई फेरि जेठमा लाने, 5.5 वर्ष पुर्याउने कि अरू 1.5 वर्ष थप्ने। यो कुरा हामीले राम्रो बुझेका छौँ।
आफू अझै समय आएर बलियो भएर फर्कँदा फेरि हिजोकै जस्तो समयमा अधिवेशन नगर्ने, विशेष महाधिवेशन नगर्ने र निर्वाचनमा टिकट वितरण गर्दा आफ्नो अनुकूलको टिकट वितरण गर्न फेरि सिङ्गापुरबाट काठमाडौँ फर्कने अनि चुनावमा जाने षड्यन्त्र अहिले पनि हाम्रो बीचमा, हाम्रो नेतृत्वको बीचमा छ। त्यसले गर्दा हामीले अझै गम्भीर हुनुपर्छ।
यो मागका लागि, यो पार्टीलाई रिफर्म गर्नुको लागि, यो राष्ट्रको भोलिको प्रजातन्त्र र लोकतन्त्रको लागि एउटा मर्यादित बनाएर यसको निर्णायक रूपमा लिएर अगाडि जानका लागि कांग्रेस आफैमा सुध्रिन पर्ने र सुध्रिन पर्ने बेला आएको हुनाले यो विशेष महाधिवेशनको विशेष महत्त्वको साथ हामीले प्रस्ताव राखेका छौँ। यसलाई कुनै पनि हालतमा, कुनै पनि परिस्थितिमा कुनै नेता नेतृत्वहरूले यसलाई सफल गर्छु भनेर लाग्नुभयो भने मलाई जहाँसम्म लाग्नुहुन्छ उहाँले अभिभावकत्व लिएर एउटा सम्मानित पूर्वक घरमा बस्ने बेला पनि एउटा तिरस्कारका रूपमा आफू चाहिँ स्थापित भएर चाहिँ घरमा बस्ने परिस्थिति सिर्जना गर्न लाग्नुभएको कि मेरो चाहिँ बुझाइ छ। त्यसकारण तपाईँहरू सबैलाई म आग्रह गर्न चाहन्छु, आज यहाँ उपस्थित हुनुभएका आदरणीय नेताजीहरूलाई जसरी उहाँहरूले प्रयास गरिरहनु भएको छ, अहिले नै भन्नुभयो केन्द्रीय कार्य समितिको बैठकमा महामन्त्रीले यो अधिवेशनका सन्दर्भमा आफ्ना चाहिँ कार्य ऊ तालिका प्रस्तुत गर्नुभयो भने चाहिँ त्यसै सहमहामन्त्रीले प्रस्तुत गर्नुभयो। यसलाई विवादित बनाएर उहाँले विवादका लागि विवाद भएर आफ्ना सबै कुराहरूमा फेरि आफू स्थापित गर्ने किसिमको उहाँहरूले त्यो किसिमको सोच राख्नुभएको छ भने उहाँहरूले यो कुरालाई बुझ्नुपर्छ कि भोलिका दिनमा यी सबैले छोड्दैनन्। आज जसरी अघि आदरणीय नेताहरूले नै भन्नुभयो, उहाँहरूले यो 54%लाई घटाएर लान्छु भन्ने किसिमको उहाँहरूको सोच छ भने आज महाधिवेशन महासमिति बसेको सबै नेतृत्वमा उभिसकेको व्यक्तिहरूले आफूले गरेका दस्तावेज, आफूले गरेको हस्ताक्षरलाई फेरि त्यसलाई चाहिँ आफैले बदर गर्न सक्ने त्यो कुन किसिमको मनस्थितिको नेता होला, नेतृत्वमा जाने व्यक्ति होला।